आइआइटी पटनाका डिरेक्टर आउनुभएको थियो नेपालमा अर्को विश्वविद्यालयको कन्भोकेसन। उहाँले मलाई एक वर्ष अगाडिदेखि तपाईँसँग एमओयु गरौँ भन्दै थियो। अहिले हाम्रो आइओईको इन्डियाको सबभन्दा टप इन्जिनियरिङ आइआइटिज भन्छौँ, IIT Delhi, IIT Roorkee, IIT Bombay, IIT Kanpur, खडगपुरसँग चाहिँ हाम्रो एमओयु अलरेडी छ। उहाँहरू यसको अर्थ के भन्दा हाम्रो ग्रेजुएटहरू राम्रो भएकोले उहाँहरूले विद्यार्थी खोजिरहेछ हाम्रा, मास्टर्स गराउन, पिएचडी गराउन, अरू आइआइटी पनि एमओयु गरौँ भन्छन्।
यसको अर्थ के हो?
म चाहिँ धेरै एमओयु गर्दिनँ। भएको
एमओयु गर्नको लागि इन्डियाका ती युनिभर्सिटी कलेजहरूले आग्रह गरिरहेका छन्, अनुनय विनय गरिरहेका छन् नेपालसँग।
हजुर, हाम्रो विद्यार्थीहरू ट्यालेन्टेड भएकोले हाम्रो विद्यार्थीहरू ती आइआइटिजमा टप, मास्टर्समा, पिएचडीमा एकदम राम्रो।
कारण के हो? भारतका ती स्टुडेन्टभन्दा पनि हाम्रा स्टुडेन्टहरू ट्यालेन्टेड छन्।
आइओईको ग्रेजुएटहरू ट्यालेन्टेड छ, नेपालमा मात्र होइन भारतमा टपर। अहिले पनि आइआइटी पटनामा 6 जनालाई पिएचडी रिसर्चर मेरो एमओयु गरिसकेपछि तुरुन्त दिए। हाम्रो फ्याकल्टी पनि छन्, ग्रेजुएट पनि छन्।